मार्‍यो च्याङ्वा मार्‍यो असिनामा पार्‍यो। रातभरि भनाभन भयो। अहिले गाउँले बाउ र लाहुरे छोरा दुवै घर भन्न नहुने घरमा बसेका छन्। थाप्लोमाथि पैयुँ झाँगिएको छ। बान्नो छेउ मझौला खिर्रो र लालुपाते सँगै उभिएका छन्। हिजो फाँटभरि लहलह धानका बाला झुलेको देखेर छोराले भनेको थियो, बा धान त ल्याउनु पर्यो काटेर। पापी कुरा नगर, यो फाँटमा कमाएर खानु छ भने जसको उसैको हुन दे। कुनामा छोरो थापेर बसेकी लाहुरेकी स्वास्नी लोग्नेको कुरा सुनेर उकासेको टुकी झैँ भएकी थिए। के को पापी कुरा, हाम्रै फाँट त हो नि, खेतबारी थ्याम्मै नभएपछि जम्मै फाँट हाम्रो। हे ईश्वर, लाहुर कस्तो हो कुन्नी भनेर ईश्वर हेर्न छानातिर मुन्टो उचाल्दा बुढाले छानाको प्वाङबाट पैयुँको टुप्पो देख्छ, जहाँ एउटा काग बसेको रहेछ। छोरो बुट बजाउन लाहुर होइन, चिया पकाउन लाहुर पुगेको थियो। त्यहाँ उसले चिया पकाएर शङ्कराचार्यहरूलाई खुवाएको कुरा बुढो थ्याम्मै पत्याउँदैन, किनभने बुढालाई गाउँघरका शङ्कराचार्यका चेलाहरू पिँढीमासम्म उक्लिन दिँदैनन्। बाउ छोराको गलबदीले हो कि मौसमको क्रोधले हो, रातभरि भयङ्कर असिना पर्यो। फाँट सखाप, जताततै हिउँ नै हिउँ। दुवै एकअर्कालाई दोष दिँदैछन्। ल्याएको भए ल्याएको ल्याइ हुन्थ्यो, तैँले पाप चिताएकाले ईश्वरले यो शास्ति दिए। अहिले यो बिहानी पख दुवै बाउछोरा किङ कर्तव्य विमूढ भएर बसेका छन्। पोहोरको जगेडा हुनेले अहिले खाला, हामीले के खाने? दुवैको साझा समस्या। तर छोरो थापेको लाहुरेकी स्वास्नीले भने समाधान भेट्टाएकी छे। बुढो माग्न हिँड्ला, लोग्ने लाहुर जाला, अनि ऊ आफू कता जाने? भोक थाप्न हिँड्दा कतिले ओछ्याउने हुन् कुन्नी? यो सम्झेर ऊ आतङ्कित हुन्छ। आतङ्कित भएर बुढाको ईश्वर पैयुँको प्वालबाट उड्छ। कथा यति हो। अब त गाउँले बाउ र लाहुरे छोराको नाटक मात्र बाँकी छ। पर्दा खुल्छ। छैन जस्तो घर छ। त्यही 23-24 वर्षको एउटा ठिटो र 50-55 वर्षकी एउटी खबटे बुढी अगेना छेउ आगो ताप्दैछन्। मञ्चको एउटा छेउमा वर्ष दिन जतिको भकुल्लो छोरो थापेकी एउटी 19-20 वर्षकी तरुनी ती दुवैको कुरा उत्सुक भएर सुन्दैछे। राति हिउँ परेको हुनाले बिहानी पखको उज्यालो कठ्याङ्ग्रिएको छ। ठिटो, हेर बाउ, तेरो धर्मले मलाई लाहुर लखेट्ने भो फेरि। अनि एकछिन जुल्फी कन्याउँदै, तँ त स्वर्गे जाने भइस्, हामी कहाँ जाने? बुढो मञ्चको एउटा कुनाबाट थैलो ल्याएर ठिटो अगाडि फ्याँक्दै, यी ला, लाहुर किन जानु? बुज्जकी अनुहार लगाउँदै, त्यहाँ लडाइँ मात्र हुन्छ रे, तँलाई केही भयो भने मलाई कसले पाल्छ? ठिटो छोरो थापेर बसेकी तरुनीतिर हेर्दै क्रुद्ध स्वरमा, हामीले बनाएका डाङ्ग्रे जुत्ता कसले लगाउँछ अब? हिजो धान ल्याउन पाएको भए जाने थिइनँ, अब तँलाई पोलेरै जान्छु। बुढो हे ईश्वर भन्दै छानाको भ्वाङतिर हेर्छ, जहाँ पैयुँको टुप्पामा काग बसेको छ। त मुला किन जन्मिएको त? यो प्रश्नले ठिटो आफ्नो नभएको टुप्पी कन्याउन थाल्छ र अलमलमा पर्छ। बुढातिर हेर्छ। बुढो खोकिलाबाट काँचो पात झिकेर चपाउन थाल्छ। ठिटो टुप्पी कन्याउँदा कन्याउँदा रिसाएर दर्शकहरूतिर फर्केर तेस्रो विश्वलाई औँल्याउँदै, सुन्यौ सुन्यौ यसको कुरा? हेर बुढा, जन्माएको तैँले नै होला, किन यो पनि तँलाई नै थाहा होला, आमा भए जवाफ दिन्थिन्। बुढो गाँठी कुरा भेट्टाए झैँ सुरिएर, ईश्वरले जन्माएको, बुझिस्, ईश्वरले। ठिटो रिसको झोकमा यसो भन्दा कसो पर्ला भन्ने नसम्झेर, अँ यिनै गाउँघरका ईश्वरले होइन? बुढो बुहारीतिर हेर्दै, कस्तो लाज मर्नु कुरा गर्छ यो पाजी, यी त हाम्रा छरछिमेकी हुन् लाटा, भलादमी। ठिटो बुढालाई झम्टौला झैँ गरी, इस के को लाज, हामी पनि छरछिमेकी हौँ, मैले पनि जन्माएको छु एउटा भलादमी, छिमेककै साइली मुखिनीको कोखबाट। छोरो थापेर बसेकी तरुनी यो सुनेर निधारमा गाँठो पार्छे। बुढो जङ्गिँदै, निस्की निस्किहाल पातकी मोरा, के भनेर मुख देखाउनु अब, लाज सरम केही छैन, मूर्ख मोरा, उनीहरूको त इज्जत छ, त्यसले सबै कुरा धपक्क धाक्छ। हे ईश्वर, हामीसित के छ र धाक्नु, टोपी लगाउने चलनले गर्दा लङ्गौटी लगाउन सकिएन। ठिटो अगेना नेराबाट उठ्दै, भइगयो भइगयो, तैँ बस टोपी लगाएर, म हिँडेँ लङ्गौटी लगाउन। ईश्वरले असिना दिएकै छन्, मोज गर। ठिटो उठेर मञ्चबाट बाहिर जान खोज्दा बान्नो नेर छोरो बोकेकी तरुनी उभिएकी हुन्छे।
उसको कातर नेत्रमा आह्वान छ। बान्नो नेरको मझ्यौला खिर्रोबाट दुईटा पहेँला पात झर्छन्। ठिटो एकछिन अडिन्छ, फर्केर तरुनीतिर आउँछ। छोरालाई मुहाई खान खोज्दा छोराले ठिटाको नाक कोपर्न थाल्छ। ठिटो हाँस्छ र लोग्ने स्वास्नी साउती गर्न थाल्छन्। तरुनी, असिना देखिहाल्यौ? ठिटो, देखेँ। तरुनी, पसिना देखिहाल्यौ? ठिटो, देखेँ। तरुनी, छोरो देखिहाल्यौ? ठिटो, देखेँ। तरुनी, मलाई देख्दैनौ? ठिटो, खोइ बुढाको चस्मा कता छ कुन्नी? तरुनी, बुढाको चस्माले दुईटा देखिन्छ? ठिटो, त्यही चस्मा लगाएर त बसे हुँदैन? तरुनी रुन थाल्छे। छोरो पनि रुन थाल्छ। पैयुँ रुन्छ, खिर्रो रुन्छ, सिस्नो रुन्छ, तर काग रुँदैन, बुढो रुँदैन, ठिटो पनि रुँदैन, बरु बिस्तारो रिसाउन थाल्छ। रिस अनुहारमा आइसकेपछि ऊ बुढोतिर लम्किन्छ। ठिटो बुढाको गर्दन समातेर जुरुक्क उठाउँदै, जा निस्की, निस्किहाल, आफ्नो चस्मा पनि लैजा, ईश्वरहरूसित मागेर खानु। बुढो धुनमुनिँदै बान्नो छेउ खिर्रोको बोटनेर गई उभिन्छ। मलाई निकालेको, यो बुढेसकालमा म कता जाउँ? रुन्छ अनि दर्शकहरूतिर तेस्रो विश्वलाई औँलाउँदै, देख्नुभयो, ल हेर्नुहोस्, मसित भन्ने कुरा केही छैन, तपाईँहरूसित हाँस्ने कुरा धेरै होलान्। पुरुषार्थ यही हो भने पुरुषार्थ जसको भए पनि छोरो आफ्नै हो। बुढाको कुरा सुनेर दर्शकहरू हाँस्छन् र आफ्नो कुरा थाहा पाउनेहरू चुप्पो लाग्छन्, थाहा नपाउनेहरू हाँसेको हाँसै छन्। पाल्ने पनि यही हो, पोल्ने पनि यही हो, हे ईश्वर। काग अब उड्ने तर्खरमा छ। अब ठिटो र छोरो थापेकी तरुनी अगिना छेउ बसेका छन्। बुढो खिर्रोको बोट तल रोइराखेको छ। कागको छोरो जुरुक्क उठ्छ, टुकु टुकु गर्दै बुढातिर लम्किरहन्छ। छोरो दुवै हात लम्काउँदै हाक्की गर्न खोजे चाहिँ, बाबा बाबा। ठिटो कुद्दै गएर छोराको हात समात्छ, तर छोराले अर्को हातले बुढाको कछाडको फुर्को समातिसकेको हुन्छ। आऊ बाबा आऊ। तर छोराले बुढाको कछाड छोड्दैन र बुढासँग रुन थाल्छ। लाउरे ठिटो र गाउँले बुढो दुवै अकमकिएका छन्। नेपथ्यमा महाभारत पर्वत श्रृङ्खलामा कोही उफ्री उफ्री गाउँदैछ, मार्‍यो च्याङ्वा मार्‍यो, असिनामा पार्‍यो, टोपीलाई सिँगार्यो, लङ्गौती लतार्यो, विश्व शान्ति नार्यो, अणुबममा पार्यो, अब काग उडेर गयो। पर्दा खस्छ। नाटक यति हो र कथा पनि। व्यथा बाँकी होला र सो सदैव बाँकी रहन्छ अर्को कथाको लागि। रचनाकाल 6 पुस 2040 साल।